हेलो फ्रेन्ड, आरपीएम प्रोडक्सनको बलिउड न्युजमा तपाईलाई स्वागत छ। त्यस्तो त रणवीर कपूर सिङ्गल बस्दैनन्, उनी कसै न कसैसँग अफेयरमा हुन्छन्। लभ, रोमान्स र डेटिङ त उनको जीवनको अभिन्न पार्ट नै हो, सबैलाई थाहै छ। अहिले पनि उनी खाली हात छैनन्। आलिया भट्टसँग इलु इलु चलिरहेकै छ। उनको प्रेम प्रसङ्ग चाहिँ दीपिका पदुकोणसँग सादा उत्कर्षमा पुगेकै हो। दीपिकाले उनलाई कतिसम्म रुचाउँथिन् भने आफ्नो पाखुरामा ट्याटु नै पोखाएका थिए रणवीरको नाममा। हुन त त्यो ट्याटु खेर गएन, अहिले पनि काम लाग्यो। अहिले दीपिका अर्को रणवीरसँग दाम्पत्य जीवनमा रमाइरहेकी छिन्, अर्थात् रणवीर सिंहसँग। तर उनीसँग जोडी बाँध्नु अघि चाहिँ रणवीर कपूरलाई प्रेम गर्थिन्। पछि उनीहरूको ब्रेकअप भयो। त्यही जोकमा करण जोहरको टक सो कफी विथ करणमा रणवीरबारे खरो टिप्पणी गरिन्। उनलाई सोधिएको थियो, रणवीरलाई के गिफ्ट दिन चाहन्छौ? दीपिकाले फ्याट्ट भनेकी थिइन्, कन्डम। यो जवाफले रणवीरका पिता ऋषि कपूर निकै बिच्किएका थिए। खैर, यी बितेका कुरा भए, अब नयाँ प्रसङ्गतर्फ लागौँ। नयाँ प्रसङ्ग जोड्न पनि पुरानो लभ स्टोरीमा चाहिँ फर्कनु पर्नै हुन्छ। जस्तै कि यसअघि रणवीरसँग क्याट्रिना कैफको प्रेम बसेको थियो। सलमान खानसँग अलग भएपछि क्याट्रिनाले रणवीरलाई अँगालो हालेकी थिइन्। उनीहरूको प्रेम रोमान्सले बलिउडमा हङ्गामा मचाइरह्यो। एकपटक दुवैलाई समुद्री किनारामा बिन्दास अवस्थामा भेटिएको खबरले पनि तरङ्ग ल्यायो। पछि उनीहरू विवाह गर्न मुन्डमा पुगे। रणवीर र क्याट्रिनाको प्रेम कथा विवाहमा रूपान्तरण हुन्छ भन्ने धेरैले अनुमान पनि गरेकै थिए। नगरोस् पनि किन? क्याट्रिनाकै लागि रणवीरले आफ्नो घर छाडेका थिए। एउटा अपार्टमेन्ट किनेर दुवै त्यहाँ बस्न थालेका थिए। क्याट्रिना र रणवीरले सोही अपार्टमेन्टमा घर जाम गर्नेछन् भन्ने चर्चा व्यापक हुँदाहुँदै उनीहरूको सम्बन्ध पनि दुई चिरा पर्यो। पछिल्लो खबर के छ भने रणवीरले उक्त अपार्टमेन्ट बिक्री गरेका छन्, अर्थात् आफ्नो पूर्व प्रेमिकासँगको अन्तिम निशानी मेटिदिएका छन्। रणवीरले केही महिना अघि सो अपार्टमेन्ट बेचेका हुन्। रणवीरकी आमा नीतू कपूरले अहिले रणवीरलाई अल्टिमेट पनि दिएको छ कि रणवीर उनले नयाँ अपार्टमेन्ट लिनेछ भने आमाको अनुमति लिनुपर्नेछन्। भनिहालौँ, यति बेला रणवीर आलिया मुखर्जीको फिल्म ब्रह्मास्त्रमा व्यस्त हुन्छन्। उक्त फिल्ममा रणवीरले आलियासँग स्क्रिन सेयर गर्दैछन्। तपाईहरूलाई बलिउड न्युज राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। धन्यवाद।